8 अप्रिलको मार्केटको के छ त हालखबर बुझौँ है। सो ओभरअल के छ त अहिलेको सिचुएसन भन्दाखेरि ओभरअल त्यही हो, अगाडि जे थियो त्यही छ होइन। ओभरअल तपाईँको सपोर्ट रेन्जमा छ अहिले प्राइस है। सो अब यहाँदेखि चाहिँ अब यसले कस्तो खालको एक्सनहरू दिन्छ, सानो सानो क्यान्डलहरू बनाएर खेल्छ कि बिग बिग क्यान्डल लिएर झर्छ कि भन्ने कुरा हो है। सो यो रेन्जमा चाहिँ यसले अब सपोर्ट लिनुपर्ने हुन्छ यदि माथि जानुपर्ने हो भने चाहिँ होइन। यो रेन्जतिर चाहिँ त्यति सपोर्ट लिँदाखेरि चाहिँ सानो सानो क्यान्डलहरू बन्न थाल्छ भने चाहिँ त्यहाँदेखि अब डिमान्डहरू स्ट्रङ आउँदैछ है भन्ने कुरा हो है। सो यो जुन क्यान्डल्सहरू बनिरहेको थियो यहाँ चाहिँ स्ट्रङ डिमान्डहरू देखिरहेको थियो होइन। सो यही रेन्जतिर नै अब आउने दिनहरूमा पनि सो यस्तै यस्तै क्यान्डलहरू, दोजी क्यान्डल्सहरू चाहिँ धेरै बन्न थाल्यो भने चाहिँ बुझ्नुपर्छ कि अब फेरि यहाँदेखि मार्केट माथि जाने चान्स चाहिँ हाई छ है त भन्ने कुरा हो। सो अहिलेसम्म चाहिँ के छ त भन्दाखेरि त्यही हो, सपोर्टतिर छ। अब सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नेले आफ्नो तरिकाले गर्ने हो भने ट्रेन्ड ट्रेडर्सको चाहिँ अब रियरली सेटअप्सहरू बन्छ है यस्तो बेलामा है। सो ट्रेन्ड ट्रेडर्सलाई चाहिँ गाह्रै हुनसक्छ, यदि जतापायो त्यतै ट्रेड गर्न थाल्यो भने चाहिँ ठुलो लसेसहरू हुनसक्छ होइन यस्तो बेलामा, किनभने धेरै सेटअप्सहरू ब्रेकआउट्सहरू फेल हुने गर्छ। सो अब कस्तो फेजमा चाहिँ हुन्छ त अब मार्केटले 3200 काट्ने 3000 काट्ने खालको र्याली कस्तो फेजमा चाहिँ आउँछ त भन्दाखेरि बुझ्नुपर्ने भनेको चाहिँ यो फेज हो है त। So percentage of stocks participation हुनु पऱ्यो स्टक्सको। जस्तै कुनै पनि एउटा रेन्ज ब्रेकआउट गर्नको अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो रेन्ज ब्रेक गर्नलाई चाहिँ फोर्स चाहिन्छ क्या, स्ट्रङ फोर्स नै चाहिन्छ है। जहाँ चाहिँ तपाईँको सर्टेन एउटा सेक्टरले बढेर अथवा हुन्छ नि दुई चारवटा स्टक बढेर चाहिँ यो ब्रेक गर्न सक्दैन है। सो ओभरअल सबै स्टक्सले पार्टिसिपेट गरेर चाहिँ फोर्सफुल्ली पुस गर्नुपर्ने हुन्छ यो सिलिङलाई, त्यसपछि मात्रै ब्रेक गर्छ। जस्तै पहिलाको एउटा र्याली हामी हेर्छौँ भने यो 2024को र्याली हेर्छौँ भने के भएको थियो त यो अगाडि भन्दाखेरि त्यहाँ पार्टिसिपेसन ह्युज भएको थियो स्टक्सहरूको होइन। सो ब्रेकआउट हुने बेलासम्ममा तपाईँको पार्टिसिपेसन बढेर 64%सम्म पुगेको थियो भने र मेन भनेको स्वाट्ट पुग्ने भन्दा पनि यसको होल्ड भइरहेको थियो कि जस्तो प्राइसहरू घट्ने बेलामा पनि स्ट्रङ होल्ड भइरहेको थियो होइन। सो जसले गर्दाखेरि चाहिँ फर्दर पुस गरेर चाहिँ यसलाई स्ट्रङ एउटा कि त एनर्जी मिल्यो, जसले गर्दा चाहिँ पुस गरेर माथि गयो होइन। सो यो फेजमा पनि सेम सेम त्यही छ है त, सेम टाइपको प्राइस एक्सन छ, चपी प्राइस एक्सन होइन। सो यसलाई ब्रेक गर्नलाई चाहिँ अब यो रेन्ज यस्तो खालको रेन्जहरू बनाएपछि मात्र स्ट्रङ स्टक्सको सेटअप्सहरू होइन, लिडर सेक्टर्सहरू मुभ गर्न थाल्छ अगाडि नै यो रेन्जतिर नै। सो यो यस्तो खालको रेन्ज नै अहिले बनिसकेको छैन है, अझै पनि यो रेन्ज बन्दाखेरि चाहिँ टाइम लाग्न सक्छ होइन, अझै केही मन्थ्सहरू अझै लाग्न सक्छ यो रेन्ज बन्नलाई। अनि मात्रै हामीले भन्न सकिन्छ कि ल अब चाहिँ रेडी रेडी हुन लाग्यो है 3200 ब्रेक गर्नलाई भन्ने हो। बट अहिलेको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अझ यहाँ तल आउने, व्हिप्स गर्ने, फेरि एउटा स्विङ आउन सक्छ, त्यो स्विङ कतिको सस्टेनेबल छ आगामी दिनमा हेर्नुपर्ने हुन्छ। त्यसपछिको खस्दाखेरि चाहिँ पार्टिसिपेसन बढ्दै जानु पऱ्यो है त, नट कि यसरी नै झर्ने फेरि यसरी नै चप्पी हुने हो भने चाहिँ मार्केट राम्रो हुँदैन है। सो त्यो छ सिचुएसन अहिले मार्केटको मैले हेर्दाखेरि चाहिँ। र अब हामी यो हजुरहरूले सोध्नुभएको क्वेसनहरू हेरौँ है त, अब के कस्तो छ भन्ने कुरा हो। So what is the difference between relative strength and unbalance volume भन्नुभएको रहेछ। अब रिलेटिभ स्ट्रेन्थ भनेको चाहिँ तपाईँको त्यो प्राइससँग कम्पेयर गर्ने हो कि तपाईँको मार्केटसँग कम्पेयर गर्ने हो कि तपाईँको पर्टिकुलर स्टक्सले हुन्छ नि मार्केट बढ्दाखेरि कति पर्सेन्टले बढ्यो, मार्केट घट्दाखेरि कति पर्सेन्टले घट्यो, मार्केटलाई कसरी बिट गरिरहेछ, बिट गरिरहेछ कि छैन भन्ने कुराहरू चाहिँ रिलेटिभ स्ट्रेन्थले देखाउँछ होइन। यदि मार्केटलाई बिट गरिरहेछ त्यो स्टकले भनेपछि त्यसको आरआई सिरिज देखाउँछ भने मार्केटलाई बिट गर्न सकेको छैन, मार्केटलाई बिट गरेर प्राइस बढे पनि मार्केटलाई बिट गर्न सकेको छैन भने चाहिँ लोवर लो देखाउँछ कि इन्डिकेसन है। सो त्यो डिफ्रेन्स भनेको अब अनब्यालेन्स भोल्युम भनेको त प्राइस एन्ड भोल्युमहरू गरेर हुन्छ नि इन्टिग्रेट गरेर बनाएको इन्डिकेटर हो। त्यस्तै अब प्योर कस्तो छ न्यू बाईको लागि भन्नुभएको छ। प्योर अब एज अ ट्रेन्ड ट्रेडर छैन के पनि होइन, ओभरहेड सप्लाईहरू आइसकेको छ स्ट्रङली। अब जबसम्म यो रेन्जहरूमा यो रेन्ज छेउछाउ गएर चाहिँ यसले प्राइस स्ट्रक्चरहरू राम्रो बनाउँदैन तबसम्म हुँदैन। त्यही पनि अब साइडवेजहरू गइसक्नु थाल्यो होइन। 200 डेज मुभिङ एभरेज हो यो, 200 days moving average flat हुन थालिसक्यो। That means अब व्हिप्सर्सहरू आउनेवाला छ यो स्टकमा होइन, माथि जाने तल जाने तल जाने माथि जाने, ओ my God है। तपाईँलाई यो रेन्जमा यस्तो गरेर खेलिदिन्छ यो प्राइसले, दुःख दिन्छ लास्टै है। सो अब जबसम्म यो रेन्ज ब्रेक गर्दैन तबसम्म म चाहिँ हेर्दिनँ स्टकलाई होइन, एउटा स्ट्रङ र्याली नै आओस्, जब ब्रेक गर्छ अनि म चाहिँ हेर्दा बेटर हुन्छ यस्तो खालको सिचुएसन, नभए पछि हेर्नुपर्ने हुन्छ यदि यो छेउछाउ पुगेर कस्तो खालको स्ट्रङ टाइट प्राइस सेक्सनहरू बनाउँछ बनाउँदैन भन्ने कुरा हो है। बट अब त्यही हो, सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नेहरूलाई चाहिँ हुनसक्छ अब एउटा स्ट्रङ यहाँ ग्रिन क्यान्डल बन्छ र फेरि पुल ब्याक गर्छ र त्यो रेन्जतिर आयो भने त्यसलाई रिस्क एन्ड रिवार्ड हेरेर सर्टेन रेजिस्टेन्स राखेर चाहिँ ट्रेड गर्न सकिन्छ, टार्गेट राखेर होइन। But as a trend trader म चाहिँ यो स्टकमा केही पनि छैन अहिले है।
अनि सर, शिवम कुन प्राइसमा इन्ट्री गर्न ठिक होला? ब्रेकआउट गर्ने कि अहिले इन्ट्री गर्दा होला? शिवम, ओके फाइन, एउटा गुड क्वेसन है। यो ट्रेन्डिङ देखिरहेको स्टक हो होइन। एउटा एकचोटि स्मार्ट मनी होल्डिङ पनि हेरिदिउँ के कस्तो भइरहेछ। ओके, यहाँदेखि ट्रेन्डिङ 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 सर्टेन अहिले अलिकति डिप भएको छ होइन। बट एउटा कुरा के हो त भन्दाखेरि चाहिँ ट्रेन्डमा स्टार्ट भइसकेको स्टक हो होइन। सो एउटा पिक कप विथ ह्यान्डल यहाँ हेर्न सकिन्छ हामीले होइन। यो peak cup with handle resistance भर्खर ब्रेक गरेको छ होइन। त्यो रेजिस्टेन्स भर्खर ब्रेक गरेर अब जब भोलाटिलिटी कन्ट्राक्सन हुन थालिरहेको छ स्टकमा होइन। सो रेन्जहरू हेर्न सक्नुहुन्छ, यत्रो स्विङ, स्ट्रङ स्विङ हामी हेर्न यो भोलाटाइल देख्न सकिन्छ यो रेन्जतिर। अहिले के भयो त? भोलाटिलिटी एकदम टाइट रेन्जमा खेल्न थालिरहेको छ होइन। सो अब पुल ब्याक ट्रेडहरू गर्ने हो भने चाहिँ प्रोभाब्ली अब यतातिर बाई गर्ने हो भने तपाईँले यसको स्टप लस राख्नुहोस् होइन। यो स्टप लस राख्यो भने प्रोभाब्ली यदि ट्रेन्डमा जाने हो भने स्टक झर्दैन यो मुनिसम्म होइन, हत्तपत्त। नभए अब एकचोटि वेट गर्नुहोस्, किनभने अब यहाँ टाइट एक्सनहरू बनाउँछ होइन। एउटा टाइट एक्सनहरू, एकदम टाइट एक्सन बनाएर टक्कसँगले ट्रेन्ड लाइनहरू ब्रेक गर्छ विथ एकदम स्ट्रङ भोल्युम भने चाहिँ त्यो चाहिँ हेर्न सकिन्छ, त्यो चाहिँ बेटर हुन्छ होइन। सो अब यसरी बनाउँछ, यदि यसरी प्राइस खेल्न थाल्छ भने होइन। अब यो ब्रेक गर्नलाई के कति टाइम लाग्न सक्छ त भन्दाखेरि यो रेन्जमा केही समय टाइट एक्सन्समा खेल्नु पऱ्यो। प्राइसले ब्रेक गर्दाखेरि एकदमै ग्रिन क्यान्डल, माराबुजु क्यान्डल विथ स्ट्रङ भोल्युम आउन थाल्यो भने त्यो बुझ्नु पऱ्यो कि फेरि अब त्यसले अब अर्को स्विङ चाहिँ खेल्छ है भन्ने कुरा हो। सो ओभरअल लिडिङ स्टक हो होइन, शिवम सिमेन्ट सेक्टर्समा होइन, म्यानुफ्याक्चरिङ सेक्टर्समा एउटा स्ट्रङ क्यान्डिडेट मान्न सकिन्छ यसलाई पनि होइन। र अर्को छ र रिलेटिभ स्ट्रेन्थको रेसियो कसरी हो, एउटा भिडियो बनाइदिउँला, यो धेरै भनिसकेँ मैले अगाडि होइन। So thank you sir ji, welcome. PPL analysis दाजु भन्नुभएको रहेछ। पिपिएल चाहिँ अब रिलेटिभ स्ट्रेन्थ एकदम साइडवेजमा चलिरहेछ। र अर्को कुरो भनेको चाहिँ के छ त भन्दाखेरि लोवर लो होइन, यो ओभरहेड रेजिस्टेन्स स्ट्रङली हामी देख्न सकिन्छ यो रेन्जमा एकदमै चपी छ होइन। So as a trend trader तपाईँ मोमेन्टम ट्रेड गर्न खोजिरहनु भएको छ, स्ट्रङ मुभहरू क्याच गर्न, यस्तो खालको मुभहरू क्याच गर्न खोजिरहनु भएको छ भने चाहिँ नो, स्टकमा छैन अहिले होइन। अरू स्ट्राटेजीको लागि म भन्न सक्दिनँ होइन। सो म चाहिँ as a trend trader, momentum trader यो चाहिँ छैन अहिले के पनि रेन्जमा होइन। सो अलिकति माथि जान्छ, सप्लाई आइहाल्छ स्टकमा, so not good. So TPC 421 WSCC छ, होल्ड कि सेल? टिपिसी 21 अब यतातिर रहेछ होइन, 21 भनेपछि त अब चपी स्टक हो कि यो तपाईँको हुन्छ नि। अब हायर लोजहरू त बनाउँदैछ हल्का हल्का गर्दै, बट एकदम चपी छ है। सो फेरि यो रेन्जतिर पुग्यो भने सेलको लागि हेर्न सकिन्छ, किनभने यसको प्राइस एक्सनहरू त्यस्तो राम्रो छैन अगाडिदेखि होइन। अब जब यो यसले अल टाइम हाई ब्रेक गर्छ त्यसपछिको स्मुथनेसहरू आउन सक्छ, बट अहिले एकदमै चपी छ। सो अब यत्रो झरिसक्यो, अब होल्डै त होला नि, के भन्नु मैले तपाईँहरूलाई, सेल भन्यो भने ठुलो लस होला होइन। सो स्टप लस भनेको चाहिँ 5देखि 7%सम्म गरिसक्नु पर्छ तपाईँहरूले है। सो त्यत्रो 10, 15, 20%को स्टप लसहरू छ भने चाहिँ त्यसले राम्रो गर्दैन। NGPL broker holding, NBHL, एनजिपिएलको broker holding ठिकठाक छ, हायर हाई हायर लो, सर्टेन यहाँ रेन्ज खेलिरहेछ होइन। सो प्राइस पनि त्यही अनुसारले झरिरहेछ। सो अब यसले 50 डेज एराउन्ड छेउछाउमा आएर सपोर्ट गरेको देखिन्छ होइन, सपोर्ट लिइरहेछ। अब हेर्नुपर्ने हुन्छ यहाँदेखि तल झर्ने हो कि अब यो सपोर्ट लिएर यहाँदेखि नै माथि गएर एउटा साइडवेज बनायो भने फेरि इन्ट्रीको लागि हुनसक्छ, किनभने ट्रेन्डिङ स्टक हो यो एनजिपिएल होइन। सो यसलाई एउटा वाच लिस्टमा राख्न पनि सकिन्छ। अर्को कुन भन्नुभयो, बिएचएल है। बिएचएल चाहिँ एज अ अब हुन्छ नि त्यस्तो स्ट्रङ कम्बिनेसन चाहिँ देखिरहेको छैन यो रेन्जमा होइन। स्मार्ट मनीको चाहिँ त्यस्तो राम्रो हुन्छ नि अपवर्ड स्लोप्स देखेको छैन। सो बट स्टेज 1 चाहिँ क्रस गरेको छ है। सो स्टेज 1 क्रस गरेको छ। अब कन्सोलिडेसन्स 200 डेज मुभिङहरू सबै फर्किसकेको छ। अब हेर्नुपर्ने टाइट एक्सन्सहरू, अब यो रेन्जहरू ब्रेक गर्छ भने मेबी इन्ट्रीको लागि हुनसक्छ होइन। सो इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ यो हाईहरू ब्रेक गर्नु पऱ्यो with the relative strength upward sloping हुनु पऱ्यो होइन। सो त्यो भइसकेपछि चाहिँ हामीले हेर्न सकिन्छ है। अनि MSHL smart money holding, MSHL एमएसएचएलको ठिक छ स्मार्ट मनी होल्डिङ त, बट प्राइस एक्सन ठिक छैन नि त यो होइन। एउटा त चप्पी स्टक हो यो, 2 वर्ष अगाडिदेखि नै चप्पी छ अहिलेसम्म। के भन्ने अब यो यसलाई कसरी डिफाइन गर्ने, यो त छैन अहिले के पनि होइन। सो रे यो एउटा स्ट्रङ सपोर्टमा चाहिँ आएको छ। अब यहाँदेखि यसले प्राइस एक्सन कसरी खेल्छ भन्ने कुरा, अब यहाँ अलिकति लोवर लो बन्दैछ, अब फेरि यो भत्काएर थाल्यो भने तलै पुग्न सक्छ है। सो मोस्ट प्रोभाब्ली तल जानु सक्छ, त्यो भएन भने रेन्जिङमा खेलेर टाइम बिताउन सक्छ अझै पनि धेरै है। So support and resistance trade गर्ने, अब यहाँ सपोर्टमा बाई गर्ने, यहाँ बेच्ने भनेर पनि हेर्न सकिन्छ, बट त्यसको लागि भिन्दै नलेज चाहिन्छ है। त्यो भयो। सो एचपिसी कस्तो छ एनालाइसिस गरौँ न त भन्नुहोस्। एएचपिसीको कुरा गरौँ। ओभरअल ठिकठाकै छ है त, ठिकठाकै छ। अब एउटा अलिकति विकली हामी हेर्छौँ भने एकदम राम्रो देखिन्छ होइन, tight like cup with handle देखिन्छ है। बट यो रेन्जिङ मार्केट छ है त, अझै पनि डेली हामी हेर्छौँ नि यसरी रेन्जिङ मार्केटमा छ। जबसम्म यो स्ट्रङली ब्रेक गर्दैन म चाहिँ ट्रेड गर्दिनँ है। जबसम्म यसले हाई आफ्नो हुन्छ नि 287 सरी 320को मार्क्सहरू चाहिँ स्ट्रङली ब्रेक गरेर जाँदैन है। किनभने यो यहाँ टाइट एक्सन बनायो भने यहाँदेखि सप्लाईहरू दुईचोटि आइसक्यो सप्लाई यहाँबाट होइन, तिनचोटि आइसक्यो। That means अब यसलाई ब्रेक गरेपछि मात्र त्यसपछिको पुल ब्याक्सहरू हेर्दाखेरि चाहिँ बेटर हुन्छ, नट कि अहिले माथि ब्रेकआउटतिर जान थाल्यो भने फेरि फस्ने चान्स चाहिँ धेरै हुन्छ यस्तोमा है। बट यसको पावरफुल मुभ हुन्छ है त, यदि यसले माथिको ब्रेक गरेर यो स्विङ आउनु थाल्यो भने चाहिँ फेरि यसको मुभ चाहिँ रोकेर रोक्न सकिँदैन जस्तो देखिन्छ है त। सो बन्दीपुरको हेरिदिनुहोस् त सर भन्नुहोस्। बन्दीपुर ए केही छैन हौ सर, यो त lower low lower low not good होइन, अरू कुरा पनि खासै। सो अब यसले स्टेज 4मा छ, स्टेज 1 अब बनाउनु पऱ्यो, स्टेज 1बाट माथि जानु पऱ्यो। कति करेक्सन भएको छ माथिदेखिको एराउन्ड 35% करेक्सन भएको छ। अब यहाँ ओभरहेड सप्लाईहरू हेभी छ। अब जबसम्म यो रेन्जहरू ब्रेक गर्दैन तबसम्म त नो बाई होइन। सो 1060को रेन्जहरू चाहिँ ब्रेक गर्नु पऱ्यो। सेल एन्ड एनजिपिएल एनालाइसिस, एनजिपिएल भइसक्यो, एसएआइएल सेल पनि त्यही हो, not good अहिलेको लागि होइन। सो हेर्न सक्नुहुन्छ जुन लिनियर वेमा गएको थियो अहिले हेर्नु चपी हेर्नु त प्राइसको क्यान्डलको सबै कुराहरू एकदम भोलाटाइल भएको छ है। जबसम्म ट्रेन्ड लाइन ब्रेक गर्दैन र स्मुथ प्राइस एक्सन हुन थाल्दैन तबसम्म इन्ट्री नगर्दा बेटर हुन्छ है त। एचएलआई के गर्ने सर भन्नुभएको छ, 397को बाई एचएलआई यतातिरको बाई रहेछ। अब एचएलआई के गर्ने त नि, यो त न ट्रेड गर्ने स्टक, यस्तो खालको स्टकमा कसरी ट्रेड गर्नु र? खै लोवर लो भइरहेको त पुरै lower low lower low lower low भइरहेछ। तपाईँले यतातिर किन होला, यहाँ माथि जान्छ भनेर होला होइन। अब स्टप लस गर्नु भएन भनेपछि झऱ्यो। अब त्यही हो, अब लोवर लो बनाएर फेरि अर्को स्विङमा बेच्न सक्नुहुन्छ। अब फेरि यो रेन्जतिर छुन लाउन सक्छ होइन, यो ट्रेन्ड लाइनलाई छुन आउन सक्छ, त्यसपछि बेच्न सकिन्छ अर्को स्विङमा यदि निक्लिने हो भने चाहिँ। अब होल्डिङ हो भने त होल्ड गर्नुहोस्, के भन्नु र होइन। एचएलआई लाइफ इन्सुरेन्स स्टक रहेको छ, लङ टर्ममा राम्रै हुनसक्छ। यहाँ एसएआइएल भइसक्यो। युपिसिएल कस्तो छ हेरिदिनु भन्नुभएको छ। युपिसिएल त एकदम बवाल स्टक चाहिँ हो होइन, बट रेन्जिङ छ कहिलेदेखिको एराउन्ड कति डे भइसक्यो, 322 एराउन्ड 1 इयर नै हुन लागिसक्यो होइन रेन्जमा बसेको स्टक। सो अब त्यो ओभरहेड सप्लाई छ यो रेन्जमा है, प्योर ओभरहेड सप्लाई छ, चप्पी छ प्राइस एक्सन अहिले। अब अस्ति गएन होइन, त्यहाँदेखि फस्यो, त्यो भएर अझै पनि अब यो रेन्जमा खेल्न सक्छ है त। सो म चाहिँ के हेर्छु भन्दाखेरि यस्तो खालको प्राइस एक्सन ओभरहेड सप्लाई धेरै भइसकेपछि चाहिँ टाइट एक्सनहरू हुनु पऱ्यो यहाँ एकदमै स्ट्रङ, अथवा यसलाई ब्रेकै गर्नु पऱ्यो, ब्रेक गरेर पुल ब्याक, त्यसपछि टाइट कन्सोलिडेसन हेर्ने हो माथि होइन, अनि मात्र हुन्छ। नभए फेरि कति समयसम्म साइडवे जान्छ ठ्याक्कै थाहा हुँदैन कि, त्यही भएर फसिन्छ, चपी उसमा परिन्छ। सो जुन चाहिँ क्लिन मुभ दिएको हुन्छ नि स्टक्सहरू हायर हायर लोको है, सो त्यस्तो स्टकमा जान चाहिँ बेटर हुन्छ। एसओएचएल एनालाइसिस, एसओएचएल झर्नु थालिसक्यो, not good, volume पनि इन्क्रिज भएको छ झर्दाखेरि हो, that means सप्लाईहरू आउनु थालेछ, हेर्न सकिन्छ प्राइस के अरे स्मार्ट मनी होल्डिङ आज हेभी सेलिङ गरेछ, that means अब प्राइस केही तलै आउने देखिन्छ है त अहिलेको सिनारी हेर्दा चाहिँ।
एन्ड लास्ट पिपिसिएल भन्नुभएको छ। PPCL, what is happening in PPCL? So यसले आफ्नो स्टेज वान चाहिँ ब्रेक गरेको छ क्लियरली है। यो चाहिँ राम्रो कुरा हो, स्टेज वान ब्रेक गरेको छ अस्ति। सो अब कन्सोलिडेसन गर्दैछ। चप्पी चाहिँ चप्पी स्टक हो है, यसलाई ट्रेड गर्न यस्तो पहिलाको जस्तो छैन, इजी मुभमेन्टहरू होइन, 2021को जस्तो राम्रो देखाएको छैन। बट अब आउने प्राइस एक्सनहरू हेरौँ कतिको यो तल झर्ने हो कि लोवर लो बनाउने हो कि योभन्दा माथि नै जाने हो भने चाहिँ अब आउने एक्सनहरूले चाहिँ यदि यो रेन्ज, यो पिभोट रेन्ज होइन, 430को रेन्जहरू ब्रेक गर्छ भने फेरि हायर हाई सिरिजमा जान सक्छ भन्ने हो होइन। त्यसपछि चाहिँ बाई ट्रिगर हुनसक्छ त्यसमा। सो है त, सो आज कमेन्ट्सहरू यति नै रहेको छ। अरू केही क्वेसन्सहरू तपाईँहरूलाई स्टक रिलेटेड क्वेसन्सहरू सोध्नु छ भने तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ, म नेक्स्ट भिडियोमा कभर गर्छु है त। सो यति भन्दै thank you everyone for watching this video till now. See you in next video.